ए गेटिएसले हानेन भने त यहाँ फुर्सद नभएर पो त।
कस्तो गुरुङ गुरुङ गऱ्यो, अझ पनि पानी पर्छ जस्तो। काटी ल्याउनु पर्छ होइन। नमस्ते सबैजनालाई मेरो गाउँघर च्यानलमा। क्या उनीहरू भन्दै म चाहिँ काटी उही ठाउँमा लैन फेरि त। फेरि यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
हतौडी पनि कहाँ कहाँ परेको
भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। भिडियो चाहिँ तपाईँ टाइटल थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो, हेर्दै गर्नुहोला। जस्ता लगेर जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। म चाहिँ हतौडी र काँटी जस्ता बोकेर लाँदै हुनुहुन्छ हस्बेन्डजीले। त्यहाँ बाँदर कुर्ने छाप्रो बनाउनु लगाएको। ल यी डल्ली पनि नाममा त डल्ली हो, मान्छे त राम्रै छ, अग्लो छ। नाम चाहिँ कसले डल्ली राखिदियो हो, घाँस काटिरहेछ। ल।
बाँदरले थप्पडी मार्दै खाँदै गर्छ के हो यहाँ।
खानु पाएपछि थप्पडी मारेर खान त हो नि।
थप्पडी मार्नेले अब त्यसको आँड साँड फुटाइदिनु भयो।
कस्तो घाम लाग्यो मलाई त। के आइ त जस्तै भन्नु लाग्यो।
छोरा आयो देऊ है अन्डा सन्डा बनाएर।
खाले त फोटो खिचिदिन्छु म।
लेख्ने बेलामा चाहिँ 5 रुपियाँ खा। ल छोरा, हिसाब किताब उल्टै भएछ, अब हातमा चाक लगाऊ घर,
हातमा चाक लगाऊ रे, चाकमा हात लगाऊ अनि घर जाऊ होइन।
चाकमा हात लगाऊ घरतिर जाऊ। छोरालाई उल्टै लागेछ। 5 रुपियाँ 5 रुपियाँ थप 55 भइहाल्यो। 5 रुपियाँ चिया खायो भने फिका चिया खायो भने 5 रुपियाँ थपिदिने भएर 55 बनाइदिने। ल 55 भएछ। ल छोराको
अहिले चिया खाने मान्छे पनि कस्तो त, त्यो हेर्नु जानु हेर्नु पऱ्यो नि त।
मनाङको त्यो अब केटीहरू अब पोल्टोमा ढिँडो बोकेर उहाँ खानीतिर काम गर्नु जाने बिचरा आइमाईहरू झारलाङ्गे के मनाङको झारलाङ्गे भन्छ, उनीहरूको भाषा पनि बुझिँदैन। यसो पटुकी बाँध्ने,
तामाङ हो क्या तिनीहरू।
त्यहाँ चाहिँ भात पनि उब्रियो भने भात चाहिँ त्यो पटुकीमा बाँधेर लाने, अनि माथि खाने दिउँसो भोक लाग्यो भने त्यही खाने कि त्यही निकालेर खाने।
कस्तो तातो बाफ आएको यो।
त्यस्तो आइमाईहरू काम असाध्यै गर्ने,
त्यो चिप्लो अब जस्तो दिने हो
त्यस्तो के काम गर्ने त्यस्तो भनौँ मान्छे फेरि केटाभन्दा बढी बोल्ने
मैले जस्तो दिने कि
त्यस्तो खालको आइमाईहरू थियो। पुरा ढुङ्ग्री मुन्द्री बुलाकी यहाँ तन्द्रेङ्ग झुन्डाउँथ्यो।
उता फर्केर झरे हुन्छ नि।
यो घोप्टो कालो चाहिँ माथि पार्नु पऱ्यो,
होस् होस्, कालो माथि पार्ने पानीले पखाल्छ नि।
त्यही भने कालो माथि पार्नु पऱ्यो।
कस्तो घाम चर्केर आम्मामा छ्या।
यो त हावा नचलेर हप्प भयो कि।
यस्तोमा चाहिँ बाँदर कुर्ने पनि कसरी बस्ने खै, जस्ताले पोलेर बस्न सक्दैन होला।
सेक्युरिटी गार्ड चाहिँ चाहियो एकजना, सेक्युरिटी गार्ड चाहियो।
खै कसरी हराएको हो, मान्छे लग्यो होला जाँड झर्लै जस्ता। ओहो त्यसरी झर्छ। के थाहा के थाहा, अहिले अर्को जस्ता हराउँदाखेरि त
हतौडी खै
खोजेहरू त्यहाँ ऊ
काटिने कम आयो कि दुई पाउले भने
मोर्चा मोर्चै हल्लिएर झर्छ बेकार।
अहिले म समाउँछु कि त्यहाँ गएर।
ल माथि चढ्ने बेला झरिहाल्छ, हल्लिन्छ झरिहाल्छ नि।
ए अहिले त रेखा सरिरहेको छ।
लेखेक लेखेक गरिरहेको छ अहिले त है।
पहिला माथि टुप्पोमा ठोक्दैन नि,
पहिला अन्दाज गरेर तल ठाउँ चारतिर हेर्नुपर्छ। गोकुल त फटाएर
बिर्सेर हो क्या त्यसले।
घरमा कतिखेर बुढी भेटौँ भने हतार हुन्छ होला।
बुढी भेट्यो भन्दा नि चौतारा कतिखेर जाऊ भनेर चाहिँ त्यसले खानुलाई। त्यो हिजो बिहान पनि हामीले अस्ति भेट्दैन त्यो खाएर आएको थियो। त्यहाँ माथि को छ होला साथी।
मेरो मेरो लमी मेरो मिलाएर ट्याक्क बिचमा ठोकिदिने। तर मलाई जम्मै त्यो फेमी के रोक्छु भयो पर्सिङ मात्रै हो, पर्सिङ मात्रै हो, मुखको भारी मात्रै हो, कहाँ गर्ने होइन।
यो एकछिन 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 जस्तै जे नि जा, यो लट्ठी म राख्छु कि अहिले लड्छ जे नि है।
ल
ल
अब अलिक तल तिमीपट्टि आउनुपर्छ।
ए बाँदर रहेछ नि त्यहाँतिर माछा।
आइज आइज, भोटो मास फलिरहेको छ
ऊ हेर त हो, टाक्रा टुक्रो बसिरहेको।
तेरो चाकमा गोली ए गेटेसले हानेन भने त यहाँ फुर्सद नभएर पो त।
यो कालै माथि पार्ने होइन, कालो माथि पार्ने होइन।
अब
कस्तो तातो न तातो रहेछ जस्तो त।
मुनि हुन्छ होला के, त्यो हेर्नुपर्छ, मुनि हुन्छ होला।
हँ था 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 यो कालै माथि पार्नु नि अब।
घोप्टो हुनुपर्छ, कालो माथि हुनु ऊ त्यो चाहिँ ठिक हुन्छ।
अहिले फेरि कालो पनि परेको यो नभए उता साह्रो हुन्छ कि।
हो त्यो चाहिँ ठिक हुन्छ, घोप्टो हुनुपर्छ। त्यतिकै राख्नु। एउटा स्ट्यान्ड मुजी नभएर त्यो नभए यो नहुने, त्यो नभए त्यो हुने। त्यो लेखिदिनु हात हाल्दा नि यहाँ
त्यो घोप्टो कि उतार्नु अरे, घोप्टो है,
त्यतिकै ल्याएको ठिक हुन्छ। त्यतिकै होइन, यसलाई उत्तानो पर्नु पऱ्यो।
घोप्टै पार्ने ख्याल माथि हुन्छ।
घोप्टो घोप्टो त मिल्दैन, उत्तानो सुरु होला नि त।
ल
होइन त, एउटा उत्तानो एउटा घोप्टो। यो उत्तानो पर्दा के हुन्छ?
यो घोप्टो पऱ्यो होइन, त्यसलाई उतार्नु पार्यो भने कालो माथि हुन्छ कि। ए त्यो उता यो घोप्टो पार्ने कि
यसो पार्नुपर्छ, यो माथि ल्याउनु पर्छ त्यो अनि उत्तानो। ए नहुँदै हुँदैन,
त्यो घोप्टो पा हो,
यो यता ल्याउनुपर्छ। यो यता ल्यायो भने उत्तानो हुन्छ होइन,
कहाँ उतार्नु हुन्छ? अघि पनि लिएको होइन
हुँदैन। उयो यसै गरेको, यो यसै गरेको, यसै यहीँ राख न, यहीँ पर्दैन, म सार्छु सोध्छु।
हो मैले नजाइकन। अनि यता साह्रो पऱ्यो नि त। यता लड्छ, यता लड्छ, सार्छु म राम्ररी। ल भयो, यो घोप्टो पार्ने।
यतिकै हो कि यसरी उत्तानो घोप्टो उत्तानो घोप्टो पार्नुपर्छ कि त्यसलाई।
ए अँ यो उतार्नु ल, धेरै छिटो के अब
धेरै छिटो होइन, म चल्दैन हुनु
मैले कहाँ
यो
यो माथि जानुपर्छ होला नि।
भोलि
त्यो के हो त्यो बाँध्नुपर्छ नि।
कति त्यहाँ एक डुर मात्रै राख्नु
भयो भयो भयो,
बराबर भयो।
खोप्दैन कि खोइ, पानी पर्छ जस्तो लाग्छ।
सिधा पार्नु।
यो आधी मात्रै।
गाडी ठोकेको छैन अनि।
मिल्दैन त, के भयो? कसरी ठोक्ने माथि चाहिँ? माथि चढेर ठोक्ने?
यो यहाँनिर ठोक्ने अनि फेरि जाने।
त्यो त बलियो छैन जस्तो छ। अलिक बलियो त काठमा हालेर।
यो त कहाँबाट जोगाड गर्ने?
यहाँ पनि जस्तै ओछ्याउनु पर्ला जस्तो है, काठले मात्रै कि के गर्नु? हँ?
यति भयो। दुई दुई डोर लानुपर्छ कि हो? यता के हुन्छ कि? दुई डोर लाने।
लाने। दुई डोर है, एक डोर हाल्यो, ठ्याक्क भयो, ठ्याक्क भयो। हो, मैले अहिले
बलियो हुन्छ है।
बलियो होइन, चुइँदैन।
भयो, ठ्याक्कै हुन्छ ल, दुई डोरमा ठ्याक्कै भयो।
दुई डोर होइन, एक डोर हाल्यो के। दुई डोर, दुई डोर रहेछ, ठोकिन्छ नि।
यो होला डोरहरू पनि, डोर।
कस्तो चिलाएर हो, चिरेको हो।
ठाउँ परेन त कहाँ लाग्यो?
ए, त के छ? होस्, होस्, अलिकति अड्किन्छ। ऊ त्यो त उसमा पारेको।
अलिकति अड्किन्छ, निकाल्छ।
के निकाल्ने?
तल ठोक्दा हो त्यो।
मिल्दैन ठोक्नै। काठमा गएको हो के? यो यस्तो डाँडाको काठमा गएको, छेउमा परेर मात्रै हो। हुन्छ, होस्। अब त्यहाँ, यहाँ चाहिँ कहाँ केमा ठोक्ने?
ठिकै, यहाँ अरू दुईटामा जानुपर्ने।
अब पेन्सिल पनि लिएर नल्याइ हो क्या?
यस्तो हुन्छ कि के भएर अर्कोमा पनि गएर मरेछ।
हुन बलियो भएको। ल, छाप्रो चाहिँ तयार हुन लाग्यो। अब चाहिँ छ्याक बसेकै थिएछ। बिस्तार जाने, बिस्तार।
सब मैले काटी अल्टो भएर सब बिग्रिहाल्यो। यहाँ त यत्रो लामो छोट तल माथि भएको रहेछ, अनि कहाँबाट भोल मिल्छ? तल हेर्नु त के हेरेको नि?
झन् यो सिधा हेरै भनेको त।
चराहरू कराइरहेछ।
तल बस्यो माथि नआउने, माथि बस्यो तल नआउने के? यो तल छेउ चाहिँ के हेरे भन्नु।
ल डल्ले र घाँसको भारी पुऱ्याएर गयो,
जस्तो नै लामो भएन।
बोरामा बोकेर गइरहेछ। ल छारिसक्यो।
यहाँबाट फुट्नै पर्छ।
अब उता छ ऊ। त्यसमा त नि ऊ माथितिर पनि ठोकेको छैन र नि, त्यो के त ऊ माथि जम्मा एक ठाउँमा ठोकेछ नि।
हथौडी खोइ।
के थाहा आफूले फालेको थियो त्यो मैले लिएन। दुईवटामा चाहिँ ती तिन ठाउँमा ठोकेर छ, अहिले माथि एउटा मात्र ठोकेर छ त नि बिचमा, उता माथि बिचमा ठोक्नुपर्छ। त्यो त्यहाँ हेर्न, उ त्यहाँ राम्रै टेकेर भुइँमा टेक्नु पऱ्यो नि, त्यो लोठीमा किन राखेको थियो? त्यो माथि जानु पर्दैन, त्यही छेउमा ठोक्ने। बाँदरहरू पनि भागिसक्यो। क्यामेरामा एकछिन देखा पऱ्यो, पुग्यो भनेर गयो होला। ए यो छ नि, यो आमाको चिचिला खानलाई मरेको थियो होला, खाएर पनि गयो क्या हो, होइन होला त। ल मैले चाहिँ यति यति निङ्ग्रो भेटेँ बेलुका आलुसँग ठोकेर सक्यो। धान चाहिँ यस्तो भइरहेछ, मल छैन, पानी पर्छ होला। आकाशमा कालो बादल लागिरहेछ, कालो बादल होइन सेतो बादल, कालो पनि छ। गुरुङ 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 गरिरहेछ। त्यतातिरको भ्यू चाहिँ यस्तो छ। ल गुरुङ गुरुङ भुटस त यस्तो भइरहेछ। भुटस त हेरौँ हेरौँ लाग्ने भएको छ। सर भुटसै भुटस। पानी चाहिँ यसरी पाइप फुटेर तिनतिर गइरहेछ। ऊ त्यहाँनिर एउटा आमा पाकेको छ। इस हेर्नु त, पाइप फुटेर अब नहुनुपर्छ। पानी गइरह हाम्रो पाइप फुटेर। ल अब त भिडियो अन्तिम भइसक्यो। सम्पूर्ण मेरो भिडियो हेर्नेलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला। मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।